जहाँसुकै जुन वर्गका होलौँ, जुन जातका होलौँ, जुन लिङ्गका होलौँ, अलिकति उठेर हेरिदिउँ न। त्यो आफ्नो ठाउँबाट उठेर हेर्दा फरक देखिन्छ क्या। त्यो जहाँबाट हेऱ्यो त्यहाँबाट त पुरुषबाट हेर्दाखेरि गजब राम्रो छ, पुरुषहरू ठाउँ ठाउँमा पुगेका छन्, हिजो आउन नसकेका जाति भाषा संस्कृति आएका छन्, फ्याट्ट फ्याट्ट आएका छन्, दलितका छोरा आएका छन्, मधेसका छोरा आएका छन्, आदिवासीका छोरा आएका छन्, तर छोरी आएनन् क्या। त्यो चाहिँ नि हेर्न पर्यो। त्यो भएर त्यो लिङ्गबाट उठेर हेर्न पर्यो, जातबाट उठेर हेर्न पर्यो, भाषाबाट उठेर हेर्न पर्यो र संस्कृतिबाट उठेर हेर्न पर्यो, अनि देख्न, अनि संसार कस्तो देखिन्छ। अब मेरो नजरमा काठमाडौँमा हुर्किएको, काठमाडौँमा जन्मेको, राम्रो राम्रो ठाउँमा पढेको एउटा दलितको छोरो मेरो ठाउँबाट हेऱ्यो भने दलितलाई गजब भइरहेछ, फ्याट्टै सांसद भएको छ, भोलि पर्याय मन्त्री हुन्छ। तर जाजरकोटमा गएर हेर्दाखेरि त्यो देखिँदैन, बाजुरामा गएर हेर्दाखेरि त्यो देखिँदैन, मधेसमा गएर मुसहरको नजरबाट हेर्दाखेरि त्यो देखिँदैन। भनेको हामी पोलिसी निर्माणमा बसेका, नीति बसाउन बसेका साथीहरूले हामीले अलिकति उठिदिनु पर्ने त्यहाँ होला नि त। तर त्यसरी हेऱ्यो भने जस्तो छ त्यस्तो कुरा गरौँ। हामी धेरै ढोङ्गी भयौँ, हामीले धेरै कुराहरू लटरपटर गरेर कहिलेकाहीँ फेरि हाम्रो त्यो राष्ट्रवाद जाग्ने नि त, अनि राष्ट्रलाई राम्रो देखाउनुपर्छ भन्दाखेरि हामी आफू चाहिँ दुःख पाइरहने, राष्ट्र चाहिँ राम्रो देखाउनु पर्ने। बिपी आज बिपी स्मृति दिवस पनि हो, अब बिपी भने जनता हुन् भनेर बिपीले नै भने, अनि हामी ढुङ्गा माटो चाहिने असाध्यै लिपोत गर्ने, राम्रो बनाउने, राष्ट्र राम्रो बनाउने, तर मान्छे चाहिँ दुःख पाउने, व्यक्तिले चाहिँ दुःख पाउने, यो कुरालाई रोक्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसो भनेर कतिपय यहाँहरूका दुःख छन्, अघि पनि आयो, यहाँ बजेटका कुरा छन्, सारा कुरा छन्, सरकारले सुन्दैन गर्दैन, सिफारिस गर्यो, मानवाधिकार पीडितलाई कम्पेन्सेसन गर्नुपर्ने 4 वर्ष 5 वर्ष भए त्यो पनि यी यावत कुराहरू छन्। र पनि मैले बुझेको मानवाधिकार आयोग भनेको के हो भने यदि मलाई अन्तिम अगर पऱ्यो भने, मलाई अन्तिम अगर पऱ्यो भने मैले आउने भनेको तपाईँहरू कहाँ हो? मेरो राजनीतिक अधिकार त्यो सन् 1969मा भएको दुईवटा राजनीतिक र सांस्कृतिक आर्थिक अधिकारहरूमाथि राज्यले अथवा कोही कसैले त्यहाँ के अरे मैले आउने ठाउँ तपाईँहरूकोमा हो। त्यो विश्वास चाहिँ तपाईँले कायम गर्नुपर्छ। त्यो विश्वास कायम गर्ने भनेको जे हो त्यो कुरा बनाउने हो। र तपाईँहरूले बनाएको रिपोर्ट समीक्षा त्यो सरकारले कति त्यो अँगाल्छ, मलाई सरकारसँग डाउट छ, किनभने हाम्रो सरकारहरू त्यति क्रेडिबल भइदिएका भए यो हुन्थेन। तर म के चाहन्छु भने तपाईँहरूले यो बनाएको समीक्षा प्रतिवेदन धेरैभन्दा धेरै सरकारको प्रतिवेदन हुन सफल होस्। सिभिल सोसाइटीको त लिँदैन हेर्नुहोस्, किनभने सिभिल सोसाइटीप्रति ठुलो ब्लेम छ, त्यो एउटा युनिभर्सल ब्लेम छ, त्यो आफ्नो ठाउँमा चाहिँ त्यतातिर अहिले बहस नगरौँ। तर कमसेकम राष्ट्रिय मानवाधिकार आयोगले बनाएको यो आवधिक समीक्षा प्रतिवेदन चाहिँ नि त्यो सरकारको प्रतिवेदन धेरै बनाउन सक्यो भने त्यहाँ भनेको यहाँ टिआरसीका कुरा आए, जातीय विभेदका कुरा आए, तर थोरै आयो, त्यो पनि अब हाम्रो यो सोसल लोकेसनले पनि गर्छ। निरन्तर यो युपिआरले चाहिँ नि धारा 40 कार्यान्वयन गर दलितको सवालमा गर्न लगा त्यो कानुन बनाउनुपर्छ भनेर आइरहेको छ। हामीले त्यो समीक्षामा हामीले त्यो प्रतिवेदनमा पठाएर हामीले गऱ्यौँ भनेर पठाउन पाएको छैन, किनभने गरेको छैन। गऱ्यौँ भनेर पठाउन किन पाएन भने उसले भनेको रिकमेन्डेसन हामीले मानेनौँ। यहाँ महिला सम्बन्धी आमाको नामको नागरिकताको कुरा आयो, सारा ट्रान्जिसनल जस्टिसमा हामीले निकै मिहिनेत गरेर यही समितिबाट रात दिन नलाएर यहाँहरूकै सल्लाह सुझावमा मिहिनेत गरेर हामीले ट्रान्जिसन जस्टिसको बिल त पास गऱ्यौँ। अलिअलि कुरा यहाँ अब सबै कुरा तुलनात्मक हुन्छ। हेर्नुहोस्, यो कम्पेरिटिभली मोर भिक्टिम सेन्ट्रिक बनाएको हामीले योपालि हामीले भन्छौँ, हामी गर्व गर्छौँ, विगतमा भन्दा योपालि हामीले धेरै मिहिनेत गरेर धेरै कडाइ गरेर माननीय कानुन मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामी सबैले मिलेर यो एज पोसिबल एज हामीले योभन्दा कति हो त फेरि हामीलाई पनि भनिदिनु पऱ्यो। त्यो हामीले भिक्टिम सेन्ट्रिक बनाएकै हो। यद्यपि त्यो भिक्टिम सेन्ट्रिक कानुन त बन्यो, त्यो चाहिँ अप्लाई हुन्छ कि हुँदैन, इम्प्लिमेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण हो, होइन? त्यो भएन भने फेरि त्यसमा तपाईँ हामीले नै ओभरसाइट गरौँला, हामी त्यो एक ठाउँमा बसेर हेरौँला। यी यावत कुराहरू छन्। ट्रान्जिसनल जस्टिसमा आउँछ, क्वेसन उठ्छ, र अर्को हामीलाई क्वेसन उठ्यो भनेर हामीले दुःख मनाउने हो कि त्यो क्वेसन नउठाउने ठाउँमा हामी पुग्ने हो? ठिक छ, हामी पनि क्वेसन उठाउँ, हामी पनि अध्ययन गरौँ, हाम्रा पनि साथीहरू छन् कुन देशमा कहाँ उठाउन, हामी पनि आज युद्धका नाममा बच्चाहरू बालबालिकामाथि भएको मानवाधिकारको कुरा उठाउँ, युद्धका नाममा महिलामाथि भएका हिंसाको कुरा उठाउँ, त्यो ल्याकत राख्छौँ भने उठाउँ। तर त्यो हामीले उठाउने भन्दा पनि पहिला हामीलाई प्रश्न गर्न नसकिने ठाउँमा हामी कसरी पुग्न सकिन्छ भन्ने कुरामा चाहिँ नि अलिकति ध्यान दिउँ भन्ने लाग्छ। एकदमै राम्रो प्रतिवेदन बनाउनु भएको छ। यहाँको निरन्तर मानवाधिकार रक्षाका लागि यो एउटा राम्रो लागि, एउटा लको लागि हामीले पनि अलिकति सोच्नुपर्छ। मान्य सभापतिज्यूलाई पनि मैले अलिकति ध्यान आकर्षण गराउन चाहेँ। यो human rights defender law legislative त्यसलाई अलिकति पावरफुल बनायो भने आज हामीले त्यहाँ पनि एउटा छलाङ मार्न सक्छौँ।